एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला पुनर्निर्माणको प्रतीक्षामा बसेको 2 वर्षभन्दा बढी भएको छ। रङ्गशालाको पुनर्निर्माणमा ढिलाइ हुँदा त्यसले खेल क्षेत्रमा प्रत्यक्ष प्रभाव पारेको छ। प्रशिक्षण स्थलको अभावमा खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। साथै घरेलु लिग सञ्चालनमा समेत समस्या देखिएको छ।
प्रारम्भिक चरणको प्रशिक्षण पश्चात हामीलाई वैदेशिक प्रशिक्षणमा सहभागी गराउने राष्ट्रिय खेलकुद परिषदको उद्देश्य छ र यसमा चाहिँ हामीले छिटोभन्दा छिटो भौतिक पूर्वाधारहरू सम्पन्न गरेर सुविधा सम्पन्न म्याटमा र त्यो टेम्परेचरमा हामीले प्रशिक्षण गराउन पायो भने त्यसरी एडप्टिभ हुने अन्तर्राष्ट्रिय सहभागिता हामीले सहभागी हुँदाखेरि त्यसले ठुलो प्रभाव पार्छ जस्तो मलाई लाग्छ।
खेलाडीहरूले रङ्गशालाको पुनर्निर्माणको लागि दबाब दिँदै आएका छन्। अभ्यासका लागि भौतिक पूर्वाधार नहुँदा राम्रो प्रतियोगिताहरूमा प्रदर्शन गर्न नसकिएको खेलाडीहरूको गुनासो छ।
रेगुलर ट्रेनिङ गर्न पाएकै छैन, एक त कभर हल नभएर होइन। अब यहाँ आर्मीको छ धन्दा होइन, यसमै हामीले यताउति गरेर चलाइराखेको छौँ अहिलेसम्म। कभर हल भइदिए हामीले रेगुलर ट्रेनिङ हुन्थ्यो र राम्रो रिजल्ट पनि आउँथ्यो।
रङ्गशालाको पुनर्निर्माणमा ढिलाइ हुँदा सन् 2019मा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद नै प्रभावित हुने हो कि भन्ने आशंका पैदा भएको छ। तथापि राष्ट्रिय खेलकुद परिषदले भने अबको एक वर्षभित्र पुनर्निर्माण सकिने दावी गरेको छ।
अहिलेको यो हविगत चाहिँ अब भूकम्पको धक्काले यो अवस्था पुर्याइदियो र हामी यसलाई सकेसम्म यो क्षतविक्षत भएका हाम्रा पूर्वाधारहरूलाई पुनर्निर्माण गर्ने अभियानमा छौँ र अभियानले अहिले तीव्रता लिएको छ। खास गरिकन दशरथ रङ्गशाला र त्यसका वरिपरिका जुन प्रशिक्षण स्थलहरू छन् उनीहरूको हामी एक वर्षभित्रमा रङ्गशालालाई पहिलाको अवस्था मात्रै होइन कि अझ स्तर उन्नति गर्दै हाम्रो 13औं साफ गेमको उद्घाटन, समापन र एथलेटिक्स, पुरुष फुटबल समेत हुने गरी हामी एक वर्षभित्रमा त्यसलाई तयार गर्छौँ।
नेपालको खेलकुद क्षेत्रको विकास गर्दै अन्तर्राष्ट्रिय पदक भित्र्याउन भौतिक पूर्वाधारको विकासमा विशेष जोड दिन जरुरी छ। तर भएको रङ्गशाला लामो समयसम्म पुनर्निर्माण नहुँदा पनि सम्बन्धित निकायले खासै चासो देखाएका छैनन्। किशन भण्डारी, काठमाडौँ।